एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 2 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल दुईले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 3 गते बेलुका 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुने कार्यक्रमलाई 4 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रहरूमा अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईसँग इन्टरनेटको सुविधा भने हुनै पर्दछ। अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर सामाजिक सञ्जालबाट समेत प्रसारण गर्दै आएका छौँ। सामाजिक सञ्जालबाट भिडियो प्रविधिमा निर्माण गरिएको कमल गाउँपालिका वडा नम्बर 2 गतिविधि कार्यक्रम तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा सदाझैँ यसपालि पनि हामीले वडाका पछिल्ला गतिविधिहरू समेटेका छौँ। सँगसँगै 5 वर्षको अवधिमा विभिन्न क्षेत्रमा वडामा के कस्ता कामहरू भए भन्ने सन्दर्भलाई पनि यसपालि हामीले समेट्ने प्रयत्न गरेका छौँ। आदरणीय श्रोतावृन्द, यसपालिको कार्यक्रममा पनि वडा नम्बर 2 का वडा अध्यक्ष तारानाथ न्यौपानेले वडाका विभिन्न गतिविधिको जानकारी वडावासीलाई गराउनु भएको छ। कार्यक्रमको सुरुमा हामीले कोरोना खोपको विषयलाई समेट्ने प्रयत्न गरेका छौँ। कोरोना खोपको बुस्टर डोज लगाउने काम अहिले स्वास्थ्य चौकीमा चलिरहेको छ भन्दै वडा अध्यक्षज्यूले कोही नछुट्न आग्रह गर्नुभएको छ। खोप लगाउन छुटेकाहरूले पनि खोप लगाउन सक्नुहुन्छ र त्यसका निमित्त कुनै जानकारी लिनुपर्ने भएमा वडामा र स्वास्थ्य शाखामा सम्पर्क राख्न सक्नुहुने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा कमल 2 का वडा अध्यक्ष तारानाथ न्यौपाने।
धन्यवाद। गौरादह एफएम आज हाम्रो नियमित कार्यक्रम फागुन 3 गते कमल गाउँपालिका वडा नम्बर 2 का सम्पूर्ण वडावासीहरू माथि म सादर नमस्कार गर्दै आज हामी 5 वर्ष भित्र जनप्रतिनिधिहरू आइसके पछाडिका काम कर्तव्य का विषयमा हामी संक्षिप्त जानकारी वडावासीहरूलाई जानकारीका लागि हामी गौरादह एफएमसँग जोडिएका छौँ र गौरादह एफएमलाई पनि भारी भारी चाहिँ धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले आफ्नो चाहिँ गतिविधि आफ्ना जनताहरूलाई पुर्याइदिन सहयोग गर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। र म सुरुमा हाम्रो 2 वर्ष यता कोभिडबाट जनताहरू त्रसित र आक्रमित र पीडित हुनुभएको छ र भएका छौँ र त्यसमा हामीले कोभिडको खोप हामीले अहिले 12 वर्षदेखि माथिका सम्पूर्ण वडावासीहरूलाई निरन्तर लगाइरहेका छौँ र करिब करिब अब मैले पाइनँ, पहिलो खोप पाइनँ भन्ने चाहिँ कमै मात्रै पाइन्छ र उहाँहरूलाई पनि हामीले हाम्रो वडाको हेल्पपोस्टमा आएर सम्पर्क गर्नुहोला भनेर जानकारी गराएका छौँ र हामीले प्रत्येक महिना महिनामा खोप चलिरहेको छ। खोपको हामीले फेसबुक हुँदो पनि बाट पनि प्रचार गरिरहेका छौँ र अहिले पनि निरन्तर खोप चलिरहेको छ। र अब लगभग लगभग हामीले पहिलो, दोस्रो, तेस्रो शुद्ध पनि खोप सुरु भएको छ। अब कतिपय साथीहरूले त तेस्रो पनि प्राप्त गरिसक्नु भएको छ र अहिले पहिलेको जस्तो जोखिम कोरोना त छ, हामीलाई कोरोना सबैलाई छ, लागेको छ, रुगा लागेको छ, खोकी लागेको छ, जाँच्ने हो भने कोरोना छ, तर पनि हाम्रो पहिलो वर्षको जस्तो ठुलो तर्सित हुने गरी चाहिँ त्यस्तो मृत्यु नै हुने गरी को चाहिँ अहिले देखिएको छैन। हामीले अब त्यो खोपकै कारणले पनि घटेको हुनसक्छ र यसमा मैले यति नै जानकारी गराएँ। र अर्को थोरै यसमा छुट्नु भएको छ भने वडामा सम्पर्क राख्नुहोला र स्वास्थ्य शाखामा पनि सम्पर्क राख्नुहोला। हामी चाहिँ नागरिकता नभएको जनतालाई पनि खोप दिन तयार छौँ र हामीले के गर्दा उहाँहरूले खोप पाउनुहुन्छ हामी त्यो कागज बनाइदिन तयार छौँ भन्ने जानकारी पनि गराउँदछौँ।
कोभिड खोपको सन्दर्भमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने कोभिड राहतको विषयमा जानकारी गराउने बेला भएको छ। संघ सरकारले निर्धारण गरेको कार्यक्रम अन्तर्गत कोभिड पीडित विपन्न परिवारलाई राहत रकम उपलब्ध गराउनका निमित्त निवेदन प्राप्त भइवरी छानबिन गरिँदै रहेको अवस्था छ। केही दिनमा खाता खोली खातामा जम्मा गरिदिने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष तारानाथ न्यौपाने।
यो चाहिँ के रह्यो भन्दाखेरि त्यसमा 10,000 कोभिड राहत भनेर आछ। हाम्रो वडामा 77 जनालाई परेको छ। 77 जनामा चाहिँ त्यसको क्राइटेरिया छ। क्राइटेरियालाई हामीले चाहिँ टेकेर काम गर्नुपर्ने भएकोले हामीले सर्वदलीय मिटिङ राखेर सबै टोल 9वटा टोल छन्, 9वटा टोलमा आएका निवेदनहरू चाहिँ निकै थिए, तर त्यसमा धेरै चाहिँ भत्ता खाने, सरकारी जागिर खाने, चाहिँ यसरी सेवा सुविधा जसको घरमा खानु भएको छ उहाँहरूले पाउनुहुन्न रहेछ। जसको केही छैन उहाँ चाहिँ कोभिडको कारणले उहाँको श्रम गुम्यो, विदेश जान पाउनु भएन, यस्ता यस्ता मान्छेहरूले मात्रै पाउने भएकोले र यहीँ स्वदेशमै पनि काम गर्दा गर्दै कोभिडको कारणले कम्पनी टुटेको अथवा कम्पनीले काम नदिएको यस्तो व्यक्तिहरूले मात्रै पाउने भएकोले त्यो हामीले टोल टोलमा छान्नको लागि एक हप्ताको टाइम दिएर पठाएका छौँ। अब 4-5 दिन भइसक्यो। अब हामीसँग त्यसको केही आउला, आइसकेपछि अब हामीले खाता खोलेर उहाँहरूले पैसा प्राप्त गर्नुहुन्छ।
आदरणीय श्रोतावृन्द, अब भने कृषिको विषयमा कुरा गरौँ। कमल गाउँपालिका वडा नम्बर 2 मा कृषिको क्षेत्रमा 5 वर्षको अवधिमा के कस्ता कामहरू भए भन्ने सन्दर्भमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा कार्यकालको अन्तिम अन्तिमतिर आइरहेको अवस्थामा वडा अध्यक्षज्यूले कृषिको क्षेत्रमा भएका कामको जानकारी गराउनु भएको हो। पुनः वडा अध्यक्ष तारानाथ न्यौपाने।
धन्यवाद। यो हामीले जनप्रतिनिधिहरू आइसकेपछि गाउँपालिका जब चाहिँ राज्यले नामाकरण गर्यो त्यस पछाडि जनप्रतिनिधिहरूको चुनाव भयो। त्यसमा हामी यहाँ आइसकेपछि हामीले किसानका लागि कृषि उपज हामीले मेसिनहरू, ट्र्याक्टरहरू, हामीले चाहिँ अब कुटी काट्ने मेसिनहरू, यस्ता चाहिँ किसानलाई अथवा कृषकलाई चाहिने चिजहरू, स्प्रे ट्याङ्कीदेखि लिएर मकै छोडाउने मेसिनदेखि लिएर मकै रोप्ने मेसिनदेखि लिएर ट्र्याक्टर, हलो जोत्ने ट्र्याक्टर, हाते ट्र्याक्टरसम्म हामीले किसानहरूलाई वितरण गऱ्यौँ। र अब त्यस पछाडि हामीले किसानहरूको लागि बिउ, मल चाहिँ अब राज्यले प्राप्त गरेको पाइनेसम्म हामीले सिफारिस गरेर अहिलेसम्म चलाइरहेका छौँ र किसानहरूलाई भरिसके दुःख नहोस् भन्ने हाम्रो अपेक्षा छ। हुँदाहुँदै पनि अब कति कुराहरू त सामान्य रूपमा गर्न नसकिएका कुराहरू पनि छन्। त्यसमा पनि हामीले चाहिँ माथिसम्म भन्छन् गरेर के गरेर के गरेर हुन्छ किसानलाई लागि मल, बिउ र अब कृषि उपजहरू नै हो किसानहरूलाई भन्ने कुराहरू राख्दै यिनै कुराहरू हामीले बाँड्यौँ। अर्को चाहिँ हामीले किसानहरूको पनि पशुपालन गर्ने, पन्छी पालन गर्ने, मत्स्य पालन गर्ने साथीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि उहाँहरूको लगानी अनुसार, उहाँहरूको चाहिँ काम अनुसार हामीले हेरेर उहाँहरूलाई पनि केही पैसाहरू अनुदान, केही पैसाहरू ऋण दिएर उहाँहरूलाई पनि हामीले चाहिँ कसैलाई बङ्गुर बाँड्यौँ, कसैलाई बाख्रा बाँड्यौँ, कसैलाई चाहिँ कुखुरा, कसैलाई चाहिँ गाईका बाछा बाँड्यौँ। यसरी किसानहरूलाई राहत पुग्नुहोस् केही न केही भए पनि भनेर त्यसरी अगाडि बढ्यौँ।
कृषिपछि अब शिक्षाको कुरा गरौँ। 5 वर्षको अवधिमा शिक्षाको क्षेत्रमा शैक्षिक सुधारका निमित्त वडामा के कस्ता कामहरू भए त? अबको पालोमा पुनः वडा अध्यक्ष तारानाथ न्यौपाने।
शिक्षा क्षेत्रमा हामीले प्रथम रूपमा त हामीले भौतिक निर्माणमा ध्यान दिनुपर्ने आवश्यकता पर्यो। कति विद्यालयहरूमा कोठा नभएको, कति भएका पनि जीर्ण भएको र कति चाहिँ अब विद्यार्थी पनि कुनै स्कुलमा त अब कम्ती भएको र त्यो विद्यालयलाई विद्यार्थी थप गर्ने गरी, आकर्षण गर्ने गरी चाहिँ भौतिक निर्माण चाहिँ त्यो विद्यालयहरूको कक्षा कोठा नै बनाउनु पर्ने भएकोले हामी त्यतातिर लाग्यौँ। र मेरो 2 नम्बर वडामा 3वटा माध्यमिक विद्यालय भएको, +2 सहित 3टा भएकोले कमला मदन आश्रित त्यसलाई अहिले हामीले नमुना बनाउन खोजिरहेका छौँ र अहिले त्यो चाहिँ 5 वर्षभित्रमा 7.5 करोड जति रुपियाँको लगानी आइराखेको छ र त्यसलाई हामी नमुना विद्यालय बनाउन लागिरहेका छौँ। त्यस्तै मरमावि, महेन्द्र रत्न माविमा 24 सालतिर होला स्थापना भएको त्यो विद्यालय, त्यहाँनिर सबै कोठा, कक्षा कोठा जीर्ण भएको देखेर म जनप्रतिनिधि भएर आइसकेपछि म आफूले पनि यसो कलम कपी लिएर कोठामा बसेको मात्रै हो, धेरै त पढिनँ त्यहाँ, तर पनि मलाई त्यो स्कुल अति धेरै माया लाग्यो र अहिलेसम्म मैले त्यहाँ चाहिँ कोठा कक्षा भनौँ बिल्डिङहरू बनाउने निर्माण गर्ने काम गरिरहेको छु र त्यहाँ लगभग 5 करोडको एउटा कम्पनी पारेको थियो, त्यसमा 2.5 करोडको काम भइसकेको छ, 2.5 करोड अब बाँकी छ, काम हुनेवाला छ। अब यो वर्ष नभए पनि अब आगामी वर्षहरूमा हुँदै जानेछ र त्यसमा प्रदेश सरकारबाट 25 लाखको एउटा भवन निर्माण गरेको छ र अर्को यो विद्यालय सुधार चाहिँ 25 लाखको एउटा भवन 40 लाखको एउटा भवन बनाएको छ भने दुईटा भवन त्यसरी बनाइएको छ। र अहिले पनि त्यहाँ चाहिँ हलहरू बनाउने, निर्माण गर्ने, टोयलेटहरू नभएको टोयलेटहरू निर्माण गरिरहेका छौँ। त्यसै गरी हामीले ज्योति मावि भोत्लुङमा त्यहाँ पनि कक्षा कोठाहरू सबै जीर्ण भएको, टिनको छानाहरू चुहिराखेको, बिल्डिङहरू चाहिँ भएको पनि अधुरो भएको र त्यसलाई हामीले निर्माण गर्दै जाँदाखेरि अहिले लगभग यो बालमैत्री को विद्यालय प्रमुख हुन सक्ने आधारहरू प्राप्त गर्ने गरी त्यो विद्यालय सुधार भएको छ र त्यहाँ हामी चाहिँ लगातार खटिरहेका छौँ। र शिक्षामा हामीले पूर्ण रूपले हाम्रा चाहिँ सामुदायिक विद्यालयहरूलाई सरकारको मापदण्ड अनुसार र कानुन अनुसार हामीले चाहिँ नियम अनुसार टेकेर उनीहरूलाई दिने सहयोगहरू दिइरहेका छौँ। र निर्माण गर्ने कामहरूमा हामीले सोचेका छौँ तिनवटा क्षेत्र, एउटा स्वास्थ्य, शिक्षा र रोजगार, बसोबास भन्ने कुराहरू नै हामीले प्रमुख लिएर शिक्षा र स्वास्थ्य नै हो सम्पत्ति भन्ने चाहिँ सोचेका छौँ। र अर्को साथसाथै त्यो शिक्षा र स्वास्थ्यको लागि पनि लाभदायक चाहिँ बाटाघाटाहरू पनि चाहिने रहेछन् र ती बाटाघाटाहरू पनि हामीले निर्माण गरिरहेका छौँ। अहिले 2 नम्बर वडामा बाटाहरू निर्माण भइरहेका छन् र त्यसले पनि शिक्षालाई चाहिँ आउन जान बच्चाहरूलाई बाटो हिँडेरै स्कुल जानुपर्ने भएकोले हामीले त्यहाँ सुधार गर्दै जाँदा विद्यालयहरू निकै सुधारमा र अहिले चाहिँ थोरै भएका विद्यार्थी भएका विद्यालयहरूमा पनि विद्यार्थीहरू बढ्ने काम भएको छ।
शैक्षिक कार्यक्रमहरूको सन्दर्भमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
कोभिड-19 खोप लगाउन जाँदा ध्यान दिनुपर्ने कुराहरू। खोप लगाउन जाँदा जिल्ला स्वास्थ्य कार्यालय वा पालिकाले निकालेको खोप केन्द्रका सूचना हेर्ने वा सम्पर्क गरेर मात्र जाने। आफ्नो नाम, उमेर र ठेगाना खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस लिएर जाने। नाक, मुख र चिउँडो पुरै छोपिने गरी मास्क लगाउने। सम्भव भएमा छोटो बाउला भएको र अलि खुकुलो कपडा लगाउने। खोप लगाउन लाइन बस्दा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम राख्ने। खोप केन्द्रको हात धुने ठाउँमा खोप लगाउनु भन्दा पहिले र पछि साबुन पानीले मिची मिची हात धुने। खोप लगाउने बेलामा पनि मास्क लगाइराख्ने। खोप लगाएपछि आधा घण्टा जति खोप केन्द्रमै बस्नुपर्ने हुन्छ। सो समयमा 2 मिटरको दूरी कायम गर्ने। सम्भव भएसम्म सेनिटाइजर साथमै बोक्ने र कुनै पनि सतह छुने बित्तिकै हात सफा गर्ने। घर फर्किएपछि साबुन पानीले राम्ररी हात धुने। याद गर्नुहोस्, खोप लगाउन जाँदा आफ्नो परिचय खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस र पहिला खोप लगाउनु भएको भए खोप कार्ड सँगै बोकेर लान नबिर्सनुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र।
छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कमल गाउँपालिकाको 2 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 2 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा खोप लगाउने काम भइरहेको र सम्पर्क गर्नका निमित्त खोप लगाउनका निमित्त वडा अध्यक्षज्यूले वडावासीलाई गर्नुभएको आह्वान प्रस्तुत गर्यौं।
गरी कोभिड राहतको निवेदनमाथि छानबिन हुँदै गएको र केही दिनपछि खाता खोली खातामा जम्मा गरिदिने विषयको जानकारी, 5 वर्षमा कृषिमा भएको काम, त्यसै गरी शिक्षामा भएको कामको सन्दर्भको जानकारी प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने भौतिक पूर्वाधारको क्षेत्रमा बाटोघाटो, पुल कलभर्ट लगायत निर्माणको काम वडामा के कति सम्पादन भयो, के कस्तो परिवर्तन भयो भन्ने सन्दर्भमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष तारानाथ न्यौपाने।
धन्यवाद। हामी जनप्रतिनिधिहरू आइसके पछाडि बाटाघाटा, केही बाटाघाटा अलिअलि रेखासम्म भएका थिए र केही बाटाघाटा रेखा पनि नभएका, यसो यो बाटो हो है भनेर भन्न पनि नसकिने यसो बाटाको रूप मात्रै भएका पनि थिए। त्यस्ताहरूलाई अहिले हामीले बाटोमा परिणत गरेका छौँ र त्यहाँ चाहिँ सबै ग्राभेलहरू हालेर अहिले चाहिँ हिउँद बर्खै जहिले पनि गाडीहरू त्यहाँ रोकिने अवस्थामा छैनन्। गाडी सबै हामीले जति बाटो बनाएका छौँ त्यहाँ अहिले गाडी रोकिएर कुनै पनि चाहिँ सामानहरू ढुवानी गर्न बाधा हुने गरी त्यस्तो अहिले हामीले चाहिँ त्यस्ता बाटाहरू सबै निर्माण गरेका छौँ। पुलहरू निर्माण गरेका छौँ। जस्तै अब तल सेतुमारी मासतिर एउटा कब्जे पुल बनाएका छौँ, ढ्याङ्ग्री पुल बनाएका छौँ। त्यस्तै चाहिँ ढ्याङ्ग्री यता ज्योतिनगर जाने बाटोमा चाहिँ छाता चोकमा पुल बनाएका छौँ। त्यस्तै चाहिँ बाटाहरू बनाएका छौँ। छाता चोक सुनारा बनाएका छौँ। मन्दिर विष्णु मन्दिरदेखि चाहिँ यता देवी के चौडीतिरको बाटा बनाएका छौँ। अहिले त्यो बाटो पिच हुँदैछ। जस्तै विभिन्न यस्ता बाटाहरू जस्तै सेतुमारी, छलफल चोक, चाहिँ देवी चौन, चाहिँ बोतलुङ, यस्ता बाटाहरू बनाउने कामहरू भएको छ। र विभिन्न ठाउँका बाटाहरू अहिले डिपिआर गरेर पिचको लागि हामीले माथि पठाउने कामहरू गरेका छौँ र ती चाहिँ अब आगामी सालहरूमा सङ्घ संस्थाहरू, पालिकाहरू, कुनै चाहिँ अब त्यस्तो हाई एनजिओ एनजिओहरूले चाहिँ ठेक्का लिने गरेका, अब चाहिँ सरकारले पैसा त्यहाँ छुट्याउने गरेको हामीले डिपिआरहरू गरेका छौँ। र अहिले चाहिँ अब खानेपानीको हामीले चाहिँ 4.5 लाख लिटरको क्याम्पा बजार को उत्तर साइडमा हामीले निर्माण गरिरहेका छौँ। अहिले चाहिँ अब खानेपानीका पाइपहरू चाहिँ बिछ्याइरहेको छ र यता ट्याङ्की पनि निर्माण सकिन सकिन लागेको छ। अब केही महिना पछाडि हामी त्यसलाई पानी वितरण गर्न सक्ने गरी भएका छौँ। र थोरैतिरै कतै कतै पिचहरू पनि अब हाम्रो वडा हुँदो अब माथि जिल्लाले प्रदेशले सहयोग गरेर भए पनि केही केही पिचहरू बनिएका छन्। र अब चाहिँ तल्लो चरणको बाटाहरू हामीले निर्माण गरिसकेका छौँ। लगभग लगभग अब सामान्य त्यही 5-7 मिटर 10 मिटरका बाटाहरू बाँकी छन्। अरू लामा बाटाहरू हामीले चाहिँ निर्माण गरिसकेका छौँ र अहिले पनि ती निर्माणाधीनहरूमै छन् र यसपालि करिब करिब हामीले त्यहाँ बनाउँदैछौँ। र अहिले क्याम्पा बजारमा पोहोर र अहिले गरेर लगभग 500 मिटर ढल निर्माण गरेका छौँ। र अहिले यता गाउँपालिका अगाडि मन्दिरसम्म, शिव मन्दिरसम्म यो गाउँपालिका अगाडिका गेट कलबोर्डदेखि शिव मन्दिरसम्म ड्रेन बनाउन हामी चाहिँ अहिले निरन्तर प्रधानमन्त्री रोजगारको मान्छेहरू अथवा श्रमिकहरू लगाएर हामीले त्यहाँ काम गरिरहेका छौँ। समयगढमा पनि ढल निर्माणको काम सिद्धिएको छ, उहाँहरूले फरफारक भनेर आइसक्नु भएको छ। त्यस्तै ज्योतिनगरमा पनि पोहोर अहिले गरेर त्यहाँ पनि ढलको निर्माणहरू भइरहेको छ। र हामीले यिनै कामहरू गर्दै अहिले किस्नीमा गौरादह र कमल जोड्नको निम्ति लगातार पुल बनिरहेको छ। त्यस्तै हामीले भुत्लुङबाट जोगीचौन जाने पुलको पनि हामीले चाहिँ डिपिआर गरेर चाहिँ हामीले पठाइसकेका छौँ। अब त्यो पनि केही दिन पछाडि बजेट आउने बित्तिकै त्यो पनि हामी काम सुरु गर्छौँ। र अर्को हामीले अब वडा कार्यालय पनि यो साल अब चाहिँ सुरुवात गर्छौँ र यी कामहरू हामीले लगातार गरिरहेका छौँ। र अहिले हामीले कमल गङ्गा भनेर नाम राखेर एउटा घाट निर्माण गरेका छौँ क्याम्पा बजारदेखि उत्तर। त्यहाँ चाहिँ अहिले हाम्रो लासलाई चाहिने चाहिँ घर निर्माण भइसकेको छ। आज त्यो अनुगमन गएर अनुगमनले पनि त्यसलाई चाहिँ खुसियाली मनाएको छ, राम्रो बनाउनु भएको छ भनेर अघि चाहिँ साथीहरूले रिपोर्ट सुनाउँदै हुनुहुन्थ्यो। त्यहाँ पनि हामीले लगानी गरेका छौँ। अनि कमल खोलामा हामीले चाहिँ नेपाल सरकारबाट यता चाहिँ जनताको तटबन्धनबाट चाहिँ नदी नियन्त्रणका कामहरू गरेका छौँ। र त्यहाँ क्याम्पा बजार, पुल, खानेपानीलाई अझै पनि टार्गेट भएकोले हामीले त्यसलाई चाहिँ अझै पनि नेपाल सरकारसँग हाम्रो मागिरहेका छौँ। हामीले त्यो चाहिँ खोलाको टार्गेट त्यहाँ छ, त्यो टार्गेटलाई जोगाउनुपर्छ भनेर अहिले पनि हामीले सङ्घ संस्था, सरकारहरूसँग हामीले चाहिँ हात पसारिरहेका छौँ र हामीले चाहिँ योजनाहरू पठाउने काममा त्यो पनि योजनाहरू हामीले पठाएका छौँ। र यिनै कामहरू हामीले 5 वर्षभित्रमा यिनै कामहरू गरेर अहिले हामी अब लास्ट हाम्रो अब 2-3 महिना बाँकी छ। यो 3 महिनाभित्रमा हाम्रा जति पनि यो सालसम्म हामीले छुट्याएका बजेटहरूको कामहरू चाहिँ सक्ने योजनामा हामी छौँ र नसके पनि यो वर्ष भरिका कामहरू चाहिँ असार मसान्त अथवा चाहिँ त्योभन्दा यतै कामहरू सकेर ठेकदार अथवा चाहिँ उपभोक्ता समितिहरूले आफ्नो काम सकेर फरफरा गर्नु नै हुनेछ। त्यतिखेरसम्ममा चाहिँ जनप्रतिनिधिहरू नयाँ आउनुभयो भने उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथ
कमल गाउँपालिकालाई बालमैत्री गाउँपालिका बनाउने अभियान अन्तर्गत अहिले विभिन्न कार्यक्रमहरू चलिरहेको छ। वडा नम्बर 2 ले पनि प्राथमिकताका साथ वडालाई बालमैत्री बनाउने अभियान सञ्चालन गरिरहेको छ। बालमैत्रीका विषयमा अहिलेसम्म वडाले के कस्ता काम गर्यो, के कस्ता कार्य गरिरहेको छ भन्ने विषयमा समग्रमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष तारानाथ न्यौपाने।
बालमैत्रीमा हामी चाहिँ जुम्मा 51वटा सूचक छन्। 51वटा सूचकमा हामीले विद्यालयदेखि नै सुरु गरौँ। विद्यालयमा बाल क्लब गठन, अनि वडामा वडा बाल क्लब गठन, टोल टोलमा बाल क्लब गठन र टोलमा टोल समिति गठन, अनि त्यस पछाडि बजार हुँदो चाहिँ बाल श्रम काहीँ छ कि भनेर त्यसको अवलोकन, अर्को बस्तीमा गाउँमा काहीँ कसैले नबुझेको छ कि भनेर माइकिङद्वारा बुझाउने काम पनि हामीले गरेका छौँ। र अब हामीले गर्नुपर्ने बालमैत्रीका कुराहरू बालमैत्री पुरा गर्नको निम्ति लागिरहेका छौँ र अब अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। यो हामी फागुन मसान्तमा गाउँपालिका चाहिँ घोषणा गर्ने पक्षमा हामी लागेका छौँ र हामीले त्योभन्दा अगाडि वडा गरिसक्नुपर्ने भएकोले हामी अब लगातार यसमा अगाडि बढ्नेछौँ। अब हाम्रो चाहिँ बालविवाह मुक्त वडा घोषणा गर्नुपर्ने हुन्छ। त्यस पछाडि त्यसमा पुरेत पण्डितहरूलाई पनि राखेर पुरेत पण्डितहरूलाई पनि बिहे 20 वर्ष नकटेको बिहे भतेर भोज चाहिँ कार्य कुनै पनिमा संलग्न हुन पाइँदैन भनेर एउटा सूचना जारी गरेका छौँ। र अब त्यसमा हामीले ब्राह्मणहरूलाई पनि बोलाएर उहाँहरूलाई पनि चाहिँ यो काम गर्नुभयो भने पछि चाहिँ तपाईहरूलाई पनि यसले चाहिँ फाप सिद्ध गर्दैन, अफाप सिद्ध गर्छ भनेर उहाँहरूलाई सम्झाउँदै लाने काम हामीले गर्न लागिरहेका छौँ। अब केही दिनभित्रमा हामी चाहिँ यो बालमैत्री वडा घोषणा गर्न सक्षम हुनेछौँ भन्ने लाग्छ।
आदरणीय श्रोतावृन्द, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षज्यूले वडाका अन्य केही महत्त्वपूर्ण विषयको जानकारी दिँदै जनप्रतिनिधिको रूपमा काम गरिरहँदाखेरि निर्वाचित गर्नेदेखि अहिलेसम्म नै वडावासीहरूको माया अटुट रूपमा प्राप्त भएको र समृद्ध वडा बनाउनका निमित्त सहयोग गर्नुभएको विषयमा वडावासीमा धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि साथ सहयोगको अपेक्षा गर्नुभएको छ। पुनः वडा अध्यक्ष तारानाथ न्यौपाने।
सम्पूर्ण वडावासी जनताहरूलाई अब हामी अन्तिम क्षणमा आइपुगेका छौँ र हजुरहरूको माया ममताले हामीलाई खुसी व्यक्त गर्न पाइएको छ। म त त्यसमाथि पनि हजुरहरूको माया प्रेरणाले चाहिँ बिरामीबाट पटक पटक बिरामी हुँदैबाट पनि हजुरहरूसँग बोल्न, यसरी हजुरहरूसँग साझेदारी अथवा सहकार्य गर्न तपाईँहरूको आशीर्वादले प्राप्त गरिरहेको छु र यो आशीर्वाद सधैँभरि लागिरहोस् भन्ने पनि अपेक्षा गर्न चाहन्छु। र सम्पूर्ण वडावासीहरूलाई आगामी आउने चुनावलाई पनि सहज रूपले जनताहरूले बुझेर आफ्नो जनप्रतिनिधिहरू छान्नुहोला भन्ने पनि चाहिँ जिज्ञासा राख्न चाहन्छु। यति भन्दै आजको कार्यक्रमलाई यहीँ धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
यो सँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो फागुन महिनाको कमल गाउँपालिका वडा नम्बर 2 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।